हराएको छ। अनि यो चाहिँ मेरो परी छ, मेरो सामान, यो वाला होल्डर छ मसँग। सो यस गाइस, सबैजना नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो नयाँ ब्लगमा, न्यू डे न्यू ब्लग। अनि आज चाहिँ म जाँदैछु, मैले दराजबाट कति दुईवटा सामान अर्डर गरेको थिएँ, सामान आइपुगेको अरे। अनि त्यो सामान रिसिभ गर्छु, त्यो सामानको अनबक्सिङ गर्छु, हजुरहरूलाई देखाउँछु के सामान हो भनेर।
यार मेरे को तो ऐसा धक धक हो रहा है। मेरे को भी हो रहा देखिए।
अनि सामानको फिटिङ गर्छु। अनि त्यो मेरो हेलमेटमा लगाउने माउन्ट पनि ऊ भयो, हराएको छ, के गर्नु, नयाँ माउन्ट मगाएको छु। अनि त्यसपछि त्यो ह्यान्डलमा लगाउने होल्डर, अनि सामान कस्तो आयो के छ देखाउँछु। अनि उहाँ चाहिँ मेरो भाइ,
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
अनि यो चाहिँ मेरो परी है, एकदम माया लाग्छ मेरो परीको। अनि आजको भ्यू यस्तो छ गाइज। अनि म जान्छु सामान रिसिभ गर्न, अनि के कस्तो सामान देखाउँछु हजुरहरूलाई। ल त्यति बेलासम्मलाई। सो यस गाइज, अहिले चाहिँ म घरमा पनि आइसकेँ सामान रिसिभ गरेर। अनि यो छ मेरो सामान है, यो छ मेरो दराजबाट आएको सामान। अनि मैले दिउँसोमा चाहिँ भ्लगिङ गर्न पाएन, मैले के के काम थियो त्यही भएर काम गर्न पाएन। यो अहिले म घरमा लिएर आइसकेँ यो सामान। अनि मेरो ल्यापटप, यो पनि ल्यापटप, मेरो पानी खाने भाँडो। अनि बाहिर चाहिँ पुरै अलमोस्ट अँध्यारो भइसकेको अवस्था छ, अनि रात पनि टोटली रात परिसक्यो। अनि अब म घरमा आएर यो सामानको फेरि अनबक्सिङ भिडियो बनाऊँ कि भनेर सोचिरहेको छु। अनि यसमा यो सामानमा के छ, यसको क्वालिटी कस्तो छ, अनि यसको प्याकिङ, अनि त्यसपछि यो भित्र पाइने एक्सेसरिजहरू कस्तो कस्तो छ है, कुनै एक्सेसरिज छुटेको छ कि, त्यो कुराहरू म हजुरहरूलाई देखाउँछु अनबक्सिङ गरेर है, सुरुदेखि अनबक्सिङ गरेर ल सेटअप गरेर अनि अनबक्सिङ सेटअप गरेर भेट्छु है त ल। सो अनि अहिले चाहिँ म आइसकेँ मेरो सेटअपमा। यो चाहिँ मेरो सामानहरू मैले आज भर्खरै रिसिभ गरेको। अनि त्यही हो, यो मोटो भ्लगिङको लागि है, मोटो भ्लगिङ स्टार्ट गर्नलाई मैले उ गरेको सामानहरू हो, लिएको सामान। यो चाहिँ बाइकमा अगाडि उ गर्नलाई लिएको हो, के अरे मोबाइल होल्डर, फोन होल्डर। यसमा चाहिँ हेलमेट के अरे ह्यान्डलमा लगाएर उ गर्नलाई, युज गर्नलाई, अगाडि भिडियो खिच्नलाई। अब यसको चाहिँ के छ हेरौँ, फोन होल्डर लेखेर चाहिँ माथि चाहिँ। अनि यसको अनबक्सिङ गर्छु, हेरौँ यो भित्र के के सामान दिँदो रहेछ अनि कस्तो कस्तो सामान छ है। अनि के लेख्ने, यो चाहिँ बाहिर निकालिसकेको टेपलाई साइडतिर राखिदिउँ। अनि हेरौँ भित्र के के छ सामान। यो चाहिँ खाली खाली डिब्बा। अनि यो चाहिँ मेरो फोन होल्डर है। अनि यसमा चाहिँ मेनुअल कसरी फिट गर्ने भनेर दिएको मेनुअल कार्ड। सबै जापानिज हो कोरियन हो यो, चाइनिज अक्षरमा छ, के हो के हो बुझेन, तर खै कसरी हो त यस्तो गर्ने होला होइन। अनि यहाँभित्र चाहिँ दुईवटा नट दिएको रहेछ। अनि यस्तो यो चाहिँ खासमा यस्तो गर्ने हो, त्यो के अरे ह्यान्डलको बारमा लगाएर अनि तल यस्तो खप्पो पारेर अनि यहाँदेखि यो स्क्रु यसरी यसरी यसले चाहिँ टाइट गर्ने होला होइन। अनि यो चाहिँ फोनलाई लुज टाइट गर्नलाई चाहिँ हो होला, फोनलाई कतिसम्मको गर्ने होइन, कतिको टाइट गर्ने अनि कतिको लुज गर्ने भन्ने दिएको कुरा। यो चाहिँ के हो, टाइट हुँदैन के हो, यो चाहिँ टाइट भइरहेको रहेछ, यो चाहिँ टाइट भइरहेको। अनि यो त छोड्यो भने चाहिँ लुज हुँदो रहेछ। अनि यो चाहिँ त्यही हो अगाडि लगाउने। अनि भोलि यो चाहिँ म बाइकमा सेटअप गरेर अनि कस्तो आउँछ भ्यू योदेखि सुट गरेको भिडियो त्यो चाहिँ हजुरहरूलाई देखाउने छु। अनि यसलाई चाहिँ अहिले साइडमा राखौँ। यो चाहिँ बाहिर कभर पड्काउन काम लाग्छ, यसलाई चाहिँ साइडमा राखौँ, यसलाई यता राखौँ, यो कसराहरूलाई यता। अनि मेरो अर्को सामान छ, यो चाहिँ मैले त्यो अस्ति मोटो भ्लगिङ गर्दाखेरि त्यो अगाडि हेलमेटमा लाउने त्यो वाला अगाडिको माउन्ट नै हराएछ क्या, मेलामा घुम्न जाँदाखेरि त्यो माउन्ट हराएछ। अनि फेरि नयाँ माउन्ट अर्डर गरेको है। अनि यो चाहिँ बाहिर कहाँको हाम्रो लोकेसनको नाम रहेछ। अनि यो हो हाम्रो के अरे हेलमेट माउन्ट है। यसमा चाहिँ मोबाइल फिट गरेर अगाडिको भ्यू क्याप्चर गर्नलाई बनाउने। हेरौँ यो चाहिँ कस्तो छ। यो चाहिँ फोन होल्डर, यसमा लगाउने चिज, स्क्रु, अनि यो मेन कुरा चाहिँ है, यो चाहिँ मेरो हेलमेटमा लगाउनलाई है, हेलमेटमा बसाउनलाई बनाएको चिज। अनि यो चाहिँ मेरो ठ्याक्कै यो हेलमेट फोहोर भएछ। हेलमेटको यो अगाडिको भागमा, यो भागमा चाहिँ यो भागलाई यस्तो गरेर लाउने हो कि है। म एकछिनमा हजुरहरूलाई फिट गरेर देखाउँछु। हेलमेटलाई साइडतिर राखौँ। यो चाहिँ हाम्रो फोन होल्डर, फोनलाई अड्डाउने है। अनि यसलाई फिट गर्नलाई यस्तो गर्नु पऱ्यो होइन। के हो यो त फिटै हुँदैन त, किन हो र गाइस यो फिट बसेन है। यसको कारण रिजन चाहिँ मैले बुझ्न सकेन। यो चाहिँ यही हो त खासमा। ए यसरी हुँदो रहेछ है, यो टाइट हुँदो रहेछ। अब मुनिबाट छिरायो भने चाहिँ हुँदो रहेछ। फाइनली यो चाहिँ छिर्यो। अनि यहाँदेखि यसलाई यहाँदेखि यस्तो टाइट गरिदिने। ल यस्तो टाइट भयो। सायद यस्तो भन्दा पनि यो यताबाट हुन्छ होला सायद है। साथी मलाई यस्तो लाग्यो यो यताबाट भन्दा यताबाट चाहिँ फिट बस्छ होला जस्तो लाग्यो कि मलाई खासमा। यस्तो चाहिँ होला कि खासमा मलाई लागेको है, यस्तो चाहिँ होला कि खासमा। यो चाहिँ माउन्ट भइहाल्यो। यसमा चाहिँ फोन होल्डर लाग्छ यताबाट। यो फोन होल्डर अर्कै देखाइरहेको थियो उसमा त अनलाइनमा, तर अर्कै आएछ। ठिकै छ त्यही पनि। यस्तो होइन, अनि यस्तो हुन्छ। फोनलाई यसरी राख्ने है, नत्र भने यसलाई यस्तो बनाउने, यसलाई यसरी यहाँनिर फिट गर्ने टाइट। यो चाहिँ हुनुपर्ने यस्तो होला खासमा है। अनि यो चाहिँ यो भयो हाम्रो यता यसमा मेरो हेलमेटको यसमा लगाउने अगाडि लगाउने यो चाहिँ हेलमेट माउन्ट। अनि यो चाहिँ ह्यान्डलमा लगाउने मोबाइल अड्डाउने मोबाइल होल्डर। अनि यो चाहिँ यसको not tight गर्ने कुरा है, नट फुस्क्यो। यसलाई साइडतिर राखौँ। अनि त्यही हो। अनि म हजुरहरूलाई के देखाउन चाहन्छु भने यो चाहिँ मेरो हेलमेट, अनि यहाँनिर चाहिँ मेरो इयरफोन छ है। इयरफोन मैले यहाँ मुठी पारेर यहाँभित्र राखेको छु, यो डल्लो बनाएर। अनि नर्मल माइक मैले धेरै माइकको उहरू हेरेँ है, युट्युबमा धेरै खोजेँ उ गरेँ, तर पाएन मैले भनेको जस्तो माइक। अनि माइक नपाएपछि आवाज जुगाड भिडियोमा हेरेर है, भिडियोमा हेरेर अब नेपाली जुगाड गरेर त्यो माइकलाई चाहिँ त्यहाँ राखेको। अनि यो हेलमेटमा एट्याच गरिसकेपछि कस्तो देखिन्छ म हजुरहरूलाई देखाउँछु है त। सो यस अहिले चाहिँ यो भइसक्यो। यो चाहिँ मेरो मोटो भ्लगिङ सेटअप है। अनि यसबाट गर्छु म मोटो भ्लगिङ, यसबाट अगाडिको भिडियो क्याप्चर गर्छु म मेरो यो हेलमेटमा यहाँ फोन राखेर। अनि त्यसपछि बाई the way मेरो फेस देखाएर, अगाडिको फेसको भाग देखाएर भिडियो गर्नु पऱ्यो भने चाहिँ यो वाला होल्डर छ मसँग। यो भोलि म मेरो बाइकको उसमा फिट गर्छु ह्यान्डलमा। अनि त्यसपछि कस्तो देखिन्छ यसको भ्यू त्यो पनि चेक गर्नेछौँ है। अनि त्यसपछि त्यही हो, यसको कुरा चाहिँ मलाई राम्रोसँग फिट गर्न आउँदैन, तर जे होस् राम्रै आएछ। पहिला चाहिँ यो भागमा चाहिँ रेड भएको, अरू ब्ल्याक भएको थियो। यसपालि चाहिँ यो के भन्छ यो ब्लूवाला आएछ, त्यो राम्रो छ, नाइस देखियो। त्यही हो, यो हेलमेटलाई साइडतिर राखौँ, अनि यसलाई पनि यतातिर राखौँ। अनि यो कचराहरूलाई उठाएर फाल्तु टोकरीतिर। अनि त्यही हो। ल आजको यो के अरे अनबक्सिङ चाहिँ यति नै है। सो यस अहिले चाहिँ अनबक्सिङ सनबक्सिङ पनि गरेर सबै भइसक्यो। यो चाहिँ मेरो सामानहरू, यो चाहिँ सबै फिट गरिसक्यो है। मैले देखाउने कुराहरू देखाइसकेँ। त्यही हो, आजमा मैले अरू दिउँसो भ्लगिङ गर्न पाएन किनभने म धेरै काम गर्न्थ्यो, कहाँ कहाँ जान्थेँ, के के गर्थ्यो है। त्यही भएर मैले दिउँसोको चाहिँ भ्लगिङ क्याप्चर गर्न पाएन। अब भोलिदेखि चाहिँ रेगुलर भिडियो भ्लग गर्छु। मैले अस्ति चाहिँ रेगुलर बिचमा भ्लग आउन पाएन किनभने मेरो त्यो होल्डर पनि हरायो, अनि यताउता गर्दाखेरि मैले क्याप्चर गर्न पाएन। दराजदेखि यता गाउँमा अर्डर गरेको झन्डै 7-8 दिन 8-9 दिनै लाग्यो सामान आइपुग्न। अनि सामान चाहिँ आइपुग्यो, सबै सामान चाहिँ दामी छ। दामी भन्दा पनि अब त्यस्तै हो, लो प्राइसमा होइन, प्राइस अनुसार सबै ठिकै छ। मैले चाहिँ सबै सस्तो सस्तो सामानहरू गरेको, मसँग खासै बजेट पनि छैन नि त। अनि त्यही त हो। अब आजको भिडियो यति नै है। भिडियो मन परे लाइक गरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् च्यानललाई, अनि मन परे सेयर गरिदिनु होला साथीहरू कहाँ है। साथीहरू कहाँ को कहाँ गर्नुहुन्छ होला र यस्तो बेइज्जतको भिडियो त्यही पनि है। ल भिडियो मन परे लाइक गर्ने, जसरी पनि लाइक गर्ने, भिडियो मन नपरे पनि लाइक गर्ने है। ल आजको भिडियो यति नै, अनि नेक्स्ट भ्लग आउनेछ। Take care, bye.